टन्नै काटिसक्यो है। यता सिमला मिर्च, आलु, टमाटर, यता गाजर, काँक्रा, प्याज, अदुवाहरू छ। र यता हाम्रो मरमसलाहरू लगभग लगभग मकै चाहिँ पाक्दैछ, यता मासु पाक्दैछ। अनि हाम्रो यो पिग चाहिँ रेडी भइसक्यो र उता तरकारी रेडी हुँदैछ। यता मकैको दोस्रो खान रेडी भयो, यो त अब भइसक्यो। र यता मेरो प्यारो मान्छे, मेरो बुच्चा ज्वाइँ, ऊ पड्क्यो पड्क्यो, पाक्दैछु भनिरहेछ। हेलो हाई दर्शन, नमस्ते। म भर्खरै हामी ड्युटी सकेर आज चाहिँ हाम्रो सरसफाइ थियो, काम त्यति टाइट थिएन आज, हल्का नर्मली काम नै गरियो। र ड्युटी सकेर रुममा भर्खर आएको, भर्खर नुहाइधुवाइ गऱ्यो, फ्रेस भयो। अब चाहिँ आज म विशेष स्पेसल चिजहरू बनाउँदैछु। मैले अस्ति ब्रेड सिटी गएको बेलामा मकै लिएको थिएँ, हरियो मकै। अलि आज यसो मकै भुट्ने अनि आँटो बनाउने। विशेष त अब यहाँ आँटो एकदम सस्तो छ है। बेलारुसमा चामल 4-5 रुपियाँ पर्छ लगभग। त्यो 100 ग्राम चामल, 100 ग्राम भन्नु आयो, सरी, त्यो 800-900 ग्राम हुन्छ चामल। आँटो चाहिँ 1 रुपियाँ कति यस्तै 60, 50-60 पैसामा आउँछ। अनि आँटो अनि मकै भुटेर अनि पिग लिएको छु बङ्गुर। म चाहिँ एक दुई पिस खाँदिनँ, साथीहरूले ल्याउन भनेको कारण मार्केट गएर आइयो। अनि हब्बड हाँसको हाँस भन्नु आयो, टर्कीको मासु हब्बड बनाउँदैछु। र तपाईँहरूलाई आज चाहिँ यसो रेसिपी भिडियो बनाएर देखाउनु। म पनि अब नेवारको छोरो, कुक त म पनि राम्रो गर्छु। र आज मलाई कुकमा साथ दिँदैछन् मेरो प्यारो भाइ हिमाल बगाले, हामी सँगै आएको भाइ हो। र अब भने चाहिँ हामी चाहिँ किचनमा ठोक्यौँ है त। म यतिन्जेल फेरि सामानहरू किचनमा रेडी गर्दै थिएँ र अब लास्ट एउटा सामान लिन गएको आएको थिएँ रुममा। अब भने हामी किचनमै भेट्नेछौँ है त। आजको रेसिपी तपाईँहरूको लागि यो चाहिँ हामी सलाद, काँक्रा, गाजर अनि यहाँ मकै पनि पाइन्छ है ब्रेड सिटीमा। अनि मैले आँटो रेडी, हेर्नुहोस् त आँटो यो पाइन्छ।
यो किन ल्याएको?
अनि यता यो आँटो पाकिसकेको छ, यता आलु अनि यो के भन्छ यो सिमला मिर्च अनि यो कपाली फर्सी रेडी हुँदैछ भने यता यो हाम्रो मसलाहरू राख्ने भाँडा र यता खाना पाकिराखेको छ। एकतिर भन्नुहुन्छ तपाईँ यो हाम्रो यो हब्बडको मासु, यो टर्कीको, र यता पनि बनिरहेछ। यता पनि म मकै भुट्दैछु है। चाहिँ टक्क तेल राख्ने यसरी, अनि यो तातेपछि मजाले भुट्नुपर्छ। यता तरकारीको लागि यो मासु, यो टर्कीको मासु रेडी छ। र यता पिग, यता बङ्गुरको मासु हेर्नुहोस् त, अहिले बोसो नभएको बङ्गुर हो यो चाहिँ। अनि आज हामी आँटोसँग हब्बडको मासु अनि मैले मही पनि लिएको छु। उता हाम्रो हिमाल बगाले भाइले तरकारी काट्दै हुनुहुन्छ, काटिराख्नु भएको छ। र अब चाहिँ म मकै हाल्नतिर लाग्छु है त। रेडी भइसकेको छ। यता प्याज, लसुन, अदुवा होइन, लसुन यता छ। अनि यता मकै, काँक्रा, यो चाहिँ सानो सानो हुन्छ यहाँको। आँटो रेडी भइसकेको छ भने मासु पनि अलिकति पाक्दैछ र भाइले खोर्सानी हाल्दैछन् मासुमा। र यता मैले मकै पनि हालिसकेँ, रेडी गरिसकेँ। यसलाई बिस्तारै चलाउँदै, अलिक सानो ग्यास बनाएर चलाउनुपर्छ, डढ्ने सम्भावना हुन्छ। र बिस्तारै चलाउँदै आजको तपाईँलाई भ्लगभन्दा पनि यो रेसिपी स्पेसल, यो मकै अनि यता खाना र उता पनि खाना होइन। अब हामी धेरै छौँ नि त, आज हामी चार पाँचजनाले खानेछौँ। र यता मेरो भाइ हिमाल बगाले, यता हाम्रो अर्को भाइ बहिनीहरू पनि हुनुहुन्छ। र हाम्रो रेसिपी रेडी हुँदैछ है त। रुद्र दाइ, हामी गाउँलाई र गाउँको हामी टन्नै छौँ र अब रेडी हुने क्रममा छ। र यता हिमाल भाइ प्याज टमाटर काट्दैछन्, अरू सबै काटिसके। यता मकै अब बिस्तारै हुँदैछ, यो अलि टाइट हुँदैछ। मासु लगभग लगभग अब पाक्दैछ है। लगभग हाम्रो यो पिग चाहिँ रेडी भइसक्यो, अब 2 मिनटमै रेडी हुन्छ। यता मकै पनि लगभग रेडी भइसक्यो र अर्को एक घान मकै भुट्नु छ है। यता मकै चाहिँ रेडी भइसक्यो है।
यता पिग पनि अब लगभग लगभग रेडी भइसक्यो। अब भने हामी टमाटर हाल्छौँ अनि यो रेडी हुनेछ। यता म अर्को घान मकै भुट्न रेडी र म भुटिराखेकै छु, भुट्ने नै छु, यसलाई बबाल बनाउने नै छु। हामी अर्को घान मकैमा रेडी गर्दैछौँ। यता हाम्रो दाल रेडी भइसकेको छ। यता तरकारी पनि लगभग लगभग रेडी हुँदैछ, अब पाक्दैछ। मरमसलाहरू हाल्न बाँकी छ, प्याज टमाटर हाल्न बाँकी छ। हाम्रो रेसिपी हेर्नुहोस् त, मकै, यता पिग, सलाद, यो पनि अब सलादे मोमो, अनि के भन्छ हौ त्यसलाई, पास्ता सबै एकदम रेडी भयो। अब भने हामी चाहिँ यसो इन्जोय गर्छौँ आज यसो छुट्टी है। अब यही हो।